पेमेन्ट पनि पाएँ हेर्नुहोस्। खतरा छ त अन्त ऊ। यो चाहिँ छिपेर निकाल्यो त भाइले बाटोमा त कतिवटा चाहिँ राम्रो छ। ल अब भने चाहिँ डायरी हिँडेको है, अहिले चाहिँ निकै ठन्डा बढ्नु थाल्यो। आकाश चाहिँ खुल्ला छ, खुल्ला चाहिँ, र बिहान चाहिँ निकै जाडो जाडो हुन थालेको छ अब चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। र म चाहिँ अब डायरी जाँदैछु है, र अब धेरै जाडो बढ्नु थाल्यो है, अनि बिहान चाहिँ ज्याकेट पनि चाहिने बेला भएछ नि त। अब चाहिँ निकै नै जाडो बढेको छ है। र आज चाहिँ आकाश चाहिँ खुल्ला छ, खुल्ला छ। बिहान चाहिँ अब अलिक जाडो हुन्छ, दिउँसो चाहिँ निकै गरम हुन्छ, गरम चाहिँ फेरि है घाम लाग्दैछ है। बिहान बेलुका चाहिँ अलिक जाडो छ अहिले चाहिँ, अब निकै जाडो पलाउने बेला पनि हो। ल यहाँ चाहिँ आलु रोप्नुको लागि रेडी पनि गरिसकेको छु है, पुरै मल बोकेर है। ड्याममै बादल बसेर है कस्तो मजाको भइरहेछ हेर्नुहोस् है, मजाको देखिरहेछ है। र यता चाहिँ कञ्चनजङ्घा, कञ्चनजङ्घा पनि मजाको देख्दैछ हल्का। आज चाहिँ त्यस्तो हिजो अस्तिको जस्तो देखेको छैन, धुम्मले छलिरहेछ है, बादलहरूले फग्गीहरूले, अनि हल्का मात्रै देख्दैछ आज चाहिँ। यस्तो छ, कन्टिन्यू जस्तै देख्छ प्रायः है। यहाँबाट चाहिँ एकदमै खुल्ला भएकोमा चाहिँ मजाको एकदम दामी है, रमाइलो देख्छ भनौँ न, एकदमै दामी ब्युटिफुल है। अनि नजिक पनि देख्छ हाम्रो गाउँबाट चाहिँ, अलिक पर अझै त्यो देउराली डाँडाबाट अन्त झन् खुल्ला है, सबै खुल्ला देख्छ, एकदमै दामी, एकदमै ब्युटिफुल देख्छ नि त त्यहाँबाट त झन्। ल डायरी पुगेर पनि फर्केको है। अनि यस्तो छ बिहान बिहानको नजाराहरू चाहिँ, ल पारी पारी खुल्ला भएर मजाले है, हिमालहरू पनि देखिरहेको छ, कञ्चनजङ्घाहरू पनि, आकाशहरूमा हल्का हल्का बादल, मजाले बादल बसेर चाहिँ ड्याममै यहाँनिर चाहिँ मजाको खुल्ला दिन भइरहेको छ है, क्लियर खालको क्या एकदमै। डायरी पुगेर पनि फर्केको म चाहिँ हो। बाख्रा पनि कराउँदैछ दाना खानुको लागि, दाना नदिइगएको थियो बाख्राले, गाईहरूले चाहिँ दियो हो, कराइरहेको छ। सयपत्री फुल्छ अहिले हौ, ड्याम फुल्दैछ लु हेर्नुहोस् है, ड्याममै फुलिरहेछ हौ। ल आज चाहिँ हाम्रो डायरीको पेमेन्ट पनि पाएँ हेर्नुहोस् है। यो चाहिँ हाम्रो बिहान बिहान है दुःख गरेको डायरीको पेमेन्ट, यो चाहिँ मर्निङ वाक भनौँ न।
मर्निङ वाक गरेको।
तर गाई अब डायरीको पेमेन्ट पाउनु त सजिलो छ, तर अब गाई पाल्नु साह्रो चाहिँ साह्रो छ, एकदम सजिलो चाहिँ छैन है। पैसा थाप्नु मात्रै सजिलो छ एकदम। कति पाक्छ भनेर देखाउँछु म तपाईँहरूलाई यहाँ गन्ती गरेर हो। ल अब चाहिँ आकाशतिर पनि खुल्ला भएर मौसम पनि यस्तो भएर चाहिँ पुरै। अब चाहिँ हामी चाहिँ जानुपर्छ बारीमा काम गर्नु। ओ जाउँ जाउँ। लु अब चाहिँ हिँडेको हामी चाहिँ बिहानको घाँस काट्नु फेरि। साथी सर्ट लगाएको छु, सर्ट पनि फेरि भन्छु। बाबाले भुसा लिनुहुन्छ के हो?
यहाँ हेर्नु म त के भएछ गेट त काट्नु।
आम्माम, म्युजिकसँग काट्ने
मेरो पन्जा त
के सोध्नुहोस् हौ, सोध्नुहोस्। आम्माम यो फुल त है अझै पनि हेर्नु नि कस्तो मजाले फुलिरहेको छ हेर्नुहोस् है। आम्मा अति दामी फुल चाहिँ। के भयो
एकछिन गुड मर्निङ भन्नु।
के भयो होला, कतै सुतिरहेको रहनु भएको होला नि।
त्यति बेला चाहिँ कस्तो नदेखि। ए म त
मेरो चाहिँ बारीमै हँसिया छोडेँ कि कहाँ हो र है, हँसियै भेटिनँ है। अनि बारीमा हेर्नु पनि गएको है, त्यताबाट घाँस पनि ल्याउनु भनेको कहाँ राखेँ राखेँ, मेरो यो दिमागले कामै गर्नु छोड्यो अहिले त। यस्तो हुन्छ नि त, दिमागले कामै नगऱ्यो भने चाहिँ। हँसिया चाहिँ मैले बारीमै छोडेको रहेछु यहाँनिर है, अस्तिको दिन ल्याएको हँसिया बारीमै छोडिरहेको छु, यस्तो छ नि त।
आज चाहिँ यहाँ काट्नुपर्ने सफा गरेर है, यहाँनिर पनि मटर रोप्ने जग्गा बनाउने, सफा गरेर घाँसहरू निकालेर यतै होला कटाइ आज। धनियाँको गति हाम्रो गोडेर लिक भने आउनु चाहिँ आएछ। यता आउन, यहाँबाट गरौँ।
म त्यहाँ आउँदिनँ, यहाँ
किन होइन, यो उयो गर्दै निकाल्दै आउनु अन्त।
निकालिदिनु नि त, म सक्दिनँ।
मामा के काट्ने अरे ऊ चाहिँ
गोरु भएकोमा ट्र्याक्टर
मेसिन भएकोमा। के गरेको तिमीहरू?
कान काटे मेरो
केले
कुनै यसले
डोकोमा पसिरहेको छ कोही ऊ त्यहाँतिर। ल हामी चाहिँ घाँस काटेर मैले चाहिँ एक भारी पुऱ्याइ पनि सकेँ, अनि एक भारी चाहिँ रन्जुले त्यहाँ फेरि काट्दैछ हो। के भरे खोइ मैले देखेँ। पुग्यो भारी? पुगेको छैन।
भएको छैन।
मजा आउँदैछ काट्नु।
गएन हेमतुले त माथि गुम्बामा पूजा रहेछ, खाना बनाउनु त।
कहाँ गएछ? ए पूजा रहेछ आज,
आज के हो?
थाहा भएन।
ए हिजो मोनिका दिदीले पनि हालिरहनु भएको छ नि गुम्बाको, अहिले पूजा चल्दैछ गुम्बामा त।
हुन्छ नि पूजा जहिले पनि क्या। लो अब चाहिँ बारीमा लाग्दिएको है, घाम पनि कडा लागिरहेछ एकदमै। बारीको अलिक अब खनखान बनाउनु, मटर कहिले रोप्नु, आलु कहिले रोप्नु, त्यस्तो छ हाम्रो त अहिले। धमाधम मान्छेहरूको सबैको प्रायःको रोप्नु सुरु गरिसक्यो है मटर आलु। हाम्रो चाहिँ भर्खर खन्दैछौँ। मजा आउँदैछ खन्नु। हौ
ए दामी
कस्तो हुँदैछ अरे?
दामी
रिस उठ्यो क्या खन्नुको लागि। ल रन्जुले
अमुल रहेछ।
बाँझो खन्दाखेरि पुरा साह्रो पऱ्यो उसलाई बिचरा। यो गरा चाहिँ खनेर सक्यौँ हामीले हो। यहाँनिर पनि मटर अनि यहाँनिर मटर, त्यो माथि दुईवटा गरा चाहिँ आलु। आलु लाउनुको लागि हाम्रो ट्र्याक्टर छैन, ट्र्याक्टर कता गयो?
यहाँ पनि आउँछ ट्र्याक्टर, तिनवटा गरा ट्र्याक्टर उँधो, त्यो दुईवटा गरा यो र यो, त्यो चाहिँ खन्नु छैन।
ट्र्याक्टर लगाएर चाहिँ
उयो मटरै रोप्नुहोस्
कहाँ माथिल्लो होइन त्यहाँ उयो, ए अँ त्यहाँ मटर लगाइदिनु भन्दैछ।
अझ मास्टर मटर लाउनु
हिजो मैले निकालेको फर्सीको लहरामै फर्सी यहाँ
एउटा मात्रै
उहाँ पनि छ एउटा। कस्तो मादले फर्सीहरूलाई छ, मादले फर्सी
उल्टा हाल्छ
खुन्छ है। कतिवटा कुयो हाम्रो यस्तो खालको। तर केरा चाहिँ हाम्रो सबै फाँट्दै यहाँनिर बेसी घारी भएर अस्ति फलेको केरा चाहिँ यहाँकै हो।
रहेछ, हेर्नु नि
यहाँ एउटा फलिरहेछ। यो चाहिँ छिप्पेर पनि लडेर पनि यस्तो भइरहेछ। बाजे नाति भएर चाहिँ च्यालेर आउँदैछ उपर हामीले। के लिएर आएको नानु? के ल्याएको हौ? के ल्याएको?
होइन कप्नु
ए चिया लिएर आएको? चाय कसलाई चिया ल्याएको नानु?
जग मात्रै हो छैन त
चिया कसलाई ल्याएको? कसलाई ल्याएको? अरे
छैन र एउटा होइन दुईटा छैन।
ल्याउ न चिया, चिया खानु तिर्खा लाग्यो नि त हामीलाई। छिटो नि देऊ न, यता यता यहाँ देऊ न, यहाँ ल्याउ न कप अन्त।
हालिदिनु बापा, बापा हालिदिन्छु नि, हालिदिन्छु नि भैया।
ए हालिदिनु नि लु
पानी चाहिँ सेलेको
लु thank you.
नमस्ते गर।
कस्तो काम गर्छ हाम्रो भाइले नि है, होइन नि?
आमालाई कम्ती देऊ ल, नुनको हो।
तिन ए ठिक्क त्यहाँ
फिक्का चिया पो हो,
टिक्का त कसरी खानु,
ए नु ए चिनीको हौ चिनीको
कसरी दिनुपर्छ चिया?
चिनीको हो। नमस्ते गरेर भागेको है आठै।
त्यहाँनिर
लु अब चिया खाउँ त रहेछ।
कति छ छ्या। हेलो
चिनीको रहेछ।
मिल्दैन नि
उफ्रेको है यहाँनिर हाम्रो नानी। के भयो अरे?
त्यहाँ घोप्ट्यो उता।
Welcome to Sonolux Universe.
आम्मामा खतरा छ त है।
Bluetooth.
टिप्पर आयो हो। ल आज भने चाहिँ हामीले यति खन्यौँ है, यति। अनि यो तलको अलिक सक्यौँ है। अनि भोलि चाहिँ फेरि रन्जु अलगढा जाने काम पर्यो र मेरो अब भोलि यहाँ होल खन्छु, अनि त्यही होल खनेर मल बोकेर हालेर चाहिँ यहाँनिर चाहिँ मटर रोप्ने ठाउँ बनाउने र आलु चाहिँ यहाँ माथि रोप्ने हाम्रो।
बाबा रेसिपी आउँदैन,
हजुर जेसिबी आउँदैछ, अनि यो लिएर जानुपर्छ फर्सी पनि, यो फर्सीलाई पनि लिएर जाने। त्यो पर्दैन, हिँड जाउँ, हिँड न हिँड।
म बोक्दिनँ।
हो छोडिदेऊ न, सक्दैन त्यो नानीले, कहाँ सक्छ त्यो, ठुलो छ, सक्दैन सक्दैन हो सक्दैन, सक्दैन। यहाँ ल्याऊ। हेर त यसको उसको तागत।
यो गीत बोक्ने
गीत बोक्छु लु, ल्याऊ गीत बोक्ने अरे। खतरा छ त अन्त ऊ, आमामाम लु खतरा छ हाम्रो।
बलियो
आमाम बलियो रहेछ नि भाइ त, ऊ बलियो रहेछ नि भाइ है,
यहाँदेखिको म
बलियो छ नि हौ हाम्रो भाइ। आमामाम खतरा बलियो छ हाम्रो भाइ है। जय श्रीराम।
यसरी बोकिदिन्छु।
अन्त निकाल्यो त भाइले बाटोमा त। आम्मा जय श्रीराम। पत्री फुल फुलेर दामी भइरहेछ ढकमक्कै यहाँनिर।
डल्लै छ, डल्लै।
लु गाउँहरू कस्तो मजाको देखेको हेर्नुहोस् है।
उहाँदेखि बोक्न सक्दिनँ नि त म।
भाइले चाहिँ फर्सी बोकेर जाँदैछ।
तपाईँले पनि बोकेर आया कहीँ गर्नु पनि।
गरम भयो बिसाको, ए हत्तु भयो। फर्सी चाहिँ यहाँ ल्याउँदै राखेको, तर फर्सी कतिवटा चाहिँ कुहिएछ है, कतिवटा चाहिँ राम्रै छ। सयपत्री फुल त अहिले फुलेर हेर्नुहोस् है ढकमक्क भइरहेछ, ड्याममै अहिले फुलेको छ, ड्याम ड्याम पनि अहिले फुलेको छ पुरै सयपत्री फुल चाहिँ। यहाँ पनि झरिरहेको छ, छिप्पेको छिप्पेको झरेछ यहाँ पनि। खोइ कहाँ झरेछ? ए होइन, यो त मैले अस्ति घाँस काट्दाखेरि हौ। म लु हेर, छिप्पेको छिप्पेको इस्कुसहरू हेर लु, ड्याममै फलिरहेको छ नि त, टिप्नु पनि भ्याएको छैन यो त।
2 रुपियाँ किलो होला यति बेला त है, 2 रुपियाँ किलो
2 रुपियाँ किलो टिप्नु पनि भ्याएको छैन, फोन आए
छ भनेर भने चाहिँ नानीहरू पनि ठिकै पकेछ, म खाएर राख्दैछ।
भरे छ त, सक्छ यति सक्छ होला, सक्दैन
हुन्छ
यो पनि लाने के हो, लाँदैनौ?
भनेको थिएँ कि ल्याइ आमाले।
होस् त्यति लैजाऊ।
तपाईँलाई मागेर लगेन
यो बोकेर लानुपर्ने। यहाँ चाहिँ यहीँ राखिरहेको छ हाम्रो चाहिँ।
ल्यायो भने त्यसले तिन बारीमा एकछिन रोकोलेर गयो भने घाँस कस्तो मजाको छ।
के ए त्यहाँ पो काट्नु पऱ्यो है, रात परिसक्यो, घाँस काट्नुपर्छ मेरो त।
चम्चा छोड्दै काट्नु
यहाँ हाम्रो सिमीको बिउ राखेको छ।
त्यो सिमी त टिपेको हो बाबाले हिजो यहीँ टिपेको हो, 50-50 त।
कहाँ टिप्छौ यस्तो बाक्लो? होइन मैले टिपेको यो यस्तो बाक्लो फल होइन, मैले टिपेको हिजो त्यो घाँस काट्दाखेरि यहाँनिर। बाबाले कहाँ त्यो यहाँ फलिरहेको छ नि, मजाले फलेको छ अस्ति, ड्याममै फलिरहेको छ। चिचिला काँक्रा पनि छोड्नु आँटेन। जो तिमी गएर त्यो के अरे गाईलाई काटेर हालिदेऊ हो, म घाँस लिएर आउँछु ल। ल अब चाहिँ मेरो अलिकति घाँस काट्नुपर्ने छ, रन्जुको घरमा काम। आज के बार हो?
सोमबार सोमबार
सोमबार आज है, मन्डे। घाँस पनि काटेकै छैन, अब घाँस काट्छु। लु गएर ऊ चाहिँ अब खानाहरू बनाउनु के गर्नु उसको काम।
भोलि चाहिँ तपाईँको काम।
मैले खनेको चाहिँ यति खनेर माथिल्लो पनि खनिसकेको छ हो।